यत्र धेरै चाहिँ सुधारहरू हुन सक्दो रहेछन्। हामीसँग स्रोत नयाँ थपियो होइन। हिजो ड्राइभिङ लाइसेन्स चाहिँ बनाउँदाखेरि 4 वर्ष लागिरहेको थियो, रिन्यू गर्दा पनि 4 वर्ष लाग्ने गरेको थियो, कसैको 3 वर्ष 4 वर्ष बन्न पाउँथे। अहिले तुरुन्तै पाउने गरेको छ भनेपछि त त्यही होइन सुधार भने। सिस्टम त्यही हो, मान्छे तिनै हुन्, कर्मचारी त्यति हुन्, मेसिन त्यति छन्, नयाँ थुप्रै मेसिन लिएर आएर झ्यापझ्याप्ती छापे पनि होइन। अन्त हुँदो रहेछ नि। तपाईँको चाहिँ यदि इच्छा शक्ति भयो भने कतिपय त हो नि।
चुट्कीमा चमत्कार गरे त होइन, तर देखिन्छ मान्छेले त्यो खालको
हो भनेपछि त तपाईँ हो 2 महिनाभित्र जम्मै कुरा सिस्टम पनि सुधारियोस्, कानुन पनि 2 महिनामै जम्मै त्यो त सम्भव छैन नि।
सबै चाहिएको छ नागरिकलाई, सबै चाहिएको छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस् मानेज्यू, सबै चाहिएको छ मान्छेलाई।
एक्ज्याक्टली जे सम्भव छ हो जे सम्भव छ त्यो त सुरु भएको छ नि। र त्यसको निम्ति संसदले गर्ने काम संसदले गरिराखेकै छ आफ्नो हिसाबले, सरकारले गर्ने काम आफ्नो हिसाबले सरकारले गरिराखेकै छ। हामी अहिले शक्ति पृथकीकरणको सिद्धान्त भने त त्यही हो नि। कार्यपालिकाले चाहिँ काम गर्ने हो, डेलिभरी दिने हो, सेवा प्रवाह गर्ने हो, व्यवस्थापिकाले कानुन निर्माण गर्ने हो र सरकारलाई जवाफदेही बनाउने हो। न्यायपालिकाले
तपाईँहरू झन्डै दुई तिहाईको बल मिचाइमा त होइन नि, पक्का हो?
पटक्कै होइन, त्यस्तो देख्दिनँ म त, त्यस्तो त हुँदै होइन नि, कहाँ छ र त्यस्तो। जस्तो चाहिँ यही संविधानको कुरा तपाईँले सुरुमै उठाइहाल्नुभयो, संविधान संशोधनमा यदि दुई तिहाईको बलमिचाइ हुन्थ्यो भने, उदाहरण मात्र दिन्छु म, दुई तिहाईको बलमिचाइ हुन्थ्यो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो बाचापत्र थियो, के के कुरा संशोधन गर्ने भन्ने प्रश्न छ, सरकारको आफ्नो कार्यसूची आएकै छ।
छ छ।
त्यसैमा हामी चाहिँ संविधान संशोधन विधेयक लिएर आउँथ्यौँ सरकारको तर्फबाट, लिएर आएर चाहिँ संसदमा टेबल गरिन्थ्यो, त्यसपछि पास गर्ने भए गर, नभए दुई तिहाईले पास गर्छौँ भनिन्थ्यो होला नि त। बहसपत्रको चाहिँ सुरुवात किन हुन्थ्यो? बहसपत्र भने त फेरि थप छलफल गर्नको निम्ति, मुलुकभरि छलफल गर्नको निम्ति बनाइने पत्र न हो त्यो, त्यता किन जान्थ्यो सरकार? बलमिचाइ गर्ने भएको भए त त्यसो गर्दैन थियो। र अरू कानुनमा पनि तपाईँ हेर्दै जानुहोस्, पटक पटक चाहिँ हामीले त्यति पटक चाहिँ प्रतिपक्षी दलहरूले पटक पटक हात उठाइराख्दा, रोस्टममा उ गरिराख्दाखेरि चाहिँ तुरुन्तै जम्मै कानुनहरू पास गर्दा अथवा नीति तथा कार्यक्रमहरू पास गर्दा सबै गर्दाखेरि सुरुमै चाहिँ गर्ने भए गर, नभए दुई तिहाईले पास गर्छौँ भन्दै जाने हुन्थ्यो होला नि त।
त्यो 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 सक्रिय जनमत पनि छ, त्यो गर्न सक्ने जनमत छ, जनताले दिएका छन्।
अवसर त दिएको दिए दिएको दिए छ, सामान्य बहुमतले गर्ने हो, दुई तिहाई छ लगभग झन्नै, भनेपछि त सजिलै सकिन्थ्यो होला नि, पुग्छ।
अनि दुई तिहाई नै पुग्छ उस्तै पऱ्यो भने पुग्छ।
भनेपछि त चाहिँ बलमिचाइ गर्ने भए त त्यसरी जान्थ्यो नि त, त्यो त गरेको देखिँदैन, त्यस्तो होइन। हो ठिक छ, अलिकति एकाउन्टेबल बनाउने कुरामा भोलि चाहिँ ट्र्याकभन्दा बाहिर जान्छ कि भन्ने कुरामा प्रतिपक्षी दलहरूले प्रश्न उठाइराख्ने कुरामा त त्यसलाई अन्यथा लिएकै छैन नि, ठिक छ।
प्रधानमन्त्रीसँग हाउगुजी जस्तो कस्तो देखिन्छ तपाईँ?
त्यो त उहाँहरूले जान्ने कुरा भयो, किन त्यसो गर्नुभएको छ भने त उहाँहरूले जान्नु पऱ्यो कि।
हाउगुजी के हो त प्रधानमन्त्री?